कुहिरहेछ यस्तै खाएर सबै काँचो काँचो। साथीहरू, मेरो भाइ चाहिँ यही हो है। कति
गाइस, मनिषाको आलु यत्रो बडा बडा फलेछ गाइस।
यो मुला देखाउनु न।
ए, यो मुला पनि हेर्नु गाइस।
हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। तपाईँहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। म मनिषा पुन आज फेरि नयाँ भिडियो लिएर आएकी छु र एकदम म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ मैले आज फेरि भिडियो स्टार्ट गरेँ। साथीहरू, आज हामी जङ्गल जाँदैछौँ गाउँघरको अन्टी दिदीहरूसँग मिलेर। अझै हाम्रो ग्रुप चाहिँ पछाडि आउँदैछन्। आज चाहिँ म जङ्गल जान लागेको खुसीमा होला, घामले पनि साथ दियो साथीहरू, के हो नि गाह्रो छ। आज धेरै दिनपछि म जङ्गल हिँडेँ। पहिला पहिला जान्थेँ, आजभोलि अनि फेरि अलिक छोडेको थिएँ कि, किनभने म बिचमा अलि सन्चो भएको थिएन मलाई, अनि गरुङ्गो भारीहरू नबोक भन्थ्यो डक्टरले, अनि त्यही भएर म अलि बिचमा जान छोडेको थिएँ। अनि फेरि आज धेरै दिनपछि म जङ्गल हिँड्दैछु। न कहिलेकाहीँ त जान्थेँ कि जङ्गल खुलेको बेला, वर्षमा एक दुईचोटि जङ्गल खुल्छ क्या, 3-4 दिन खुल्छ, अनि त्यति बेला चाहिँ कहिलेकाहीँ जान्थेँ। अनि सानोमा त पुरा जङ्गलमै बास हुन्थ्यो कि, अब जङ्गल नजिकै छ साथीहरू, यहीँ आउने केटाकेटीहरूसँग खेले जस्तो गर्ने, अनि फेरि जङ्गलमा आएर दाउरा खोज्ने। यो चाहिँ हाम्रो सेती, अनि त पछाडि जमुना आन्टी आउँदै हुनुहुन्छ। पछाडि साथीहरू आउँदै हुनुहुन्छ। अब हामी छौँ, थुप्रैजना छौँ। आज चाहिँ जङ्गल खुलेको, जङ्गल खुलेको भन्नाले आज झाला काट्ने दिन हो। अनि झाला काट्ने दिनमा अब हामी दाउरा खोज्ने मान्छेको एलाउड त छैन कि, तर यसो कहिलेकाहीँ भइहाल्छ होइन, झिनाझिझी ल्याउनलाई, जाडोमा दाउरा साउरा बाल्नलाई भइहाल्छ। अब काँचा काँची अब ल्याउनु भएन, अब यसो सुकेको दाउराहरू त ल्याउन पाइयो। अनि आउँदै हुनुहुन्छ तर दिदीहरू आउँदै हुनुहुन्छ, कोही खाना खाएर आउने रे, कोही अब काम सकेर आउने रे। आज फेरि धेरै दिनपछि घाम पनि लागेको छ। अनि कोही लुगा धुँदैछन्। अनि म चाहिँ अनि आज हाम्रो आलु पनि खन्न छ आज, अनि अहिले एकछिनमा जान पर्ला आलु खन्न जङ्गलबाट आएपछि। अनि यस्तै छ साथीहरू, यो चाहिँ हाम्रो हिल पार्क जाने बाटो। हाम्रो जङ्गल जाने साथीहरू चाहिँ यिनी है, हाम्रो जङ्गल जाने टिम चाहिँ यिनी हुन्। मध्ये म नि एक पर्छु। ल साथीहरू, मेरो भिडियोमा हेलो भनिदिनु त सबैलाई।
हेलो गाइस, हामी चाहिँ आज
रिप्लाई नै छैन, यस्तो भ्लगरको कुनै महत्त्व नै छैन कि
मोजा मेरो देखाइदिनु न त। मोजा देखाइदिनु अरे।
भ्लगरको त।
अगाडि गएर भिडियो गरे पो यता सबै देखिन्छ, पछाडिबाट पुठा देखाउनु।
ए भगवान्, ल अगाडि गएर।
ल के यो हैँसो देखाइदिने।
ल साथीहरू, हामी चाहिँ लाग्यौँ है, हाम्रो गन्तव्यमा पुग्ने बाटो चाहिँ यही हो है। अझै के कहाँ जाने बाटो चाहिँ?
स्वर्गद्वारी हो क्या?
अझै हामीलाई चाहिँ 1 घन्टा लाग्छ होला साथीहरू, अझै हाम्रो गन्तव्यमा पुग्नलाई। ल साथीहरू, हाम्रो जङ्गल चाहिँ यस्तो छ है। हामी चाहिँ अहिले माथि आइसक्यौँ, हिल पार्कभन्दा माथि आइसक्यौँ हामी चाहिँ। यो कसले सरापेको मेरो, कसले कुरा काटेको मेरो? हामी चाहिँ सिमल खोला जाने भनेको, खै अब कता गइन्छ, आन्टीहरू कता जानुहुन्छ, दिदीहरू कहाँ जाने हो दिदी? कता जाने हो? तल जाने? दाउरा होला र तल। यस्तो छ है साथीहरू, हाम्रो जङ्गल चाहिँ देख्न सक्नुहुन्छ। आर्मी क्याम्प देखिन्छ यहाँबाट, पुरै कुहिरोले ढाकेको आर्मी क्याम्प। मधुरो मधुरो लाग्यो क्या घाम पनि, गर्मी भएर मैले चाहिँ एउटा स्वेटर झिकिदिएको, देखियो होइन? ऊ पर आर्मी क्याम्प चाहिँ। हजुर, ए हामी माथि नजाने सलिक्स आइज जाउँ माथि। ए तल सिमल खोला नजाने भयौँ हामी, त्यही गौडीतिर छिर्ने भयौँ। पाइन्छ यतातिर हँसीलाई के पाइएला हौ यस्तो तल तल, हुन त तल तल छिर्यो भन्दा पाइन्छ। आज धेरै दिनपछि आइयो यार जङ्गल। ए दाउरै छैन यस्तो ठाउँमा लिएर आएन। अब के भयो भाउजू, डक्सो लाग्यो क्या? डक्सो अब यो लुगामा धेरै डक्सो टिप्दो रहेछ क्या, मेरोमा नि कता टिप्ने हो। स्वेटर चाहिँ बहिनीले राखिदियो। दाउरै छैन यार, के खोज्नु हौ यस्तो? झिझा झिझा झिझी नि के खोज्नु हौ? आँखा जाँदै आँखा मोटोमा मात्रै जान्छ। काठ चाहिँ सिँगै ढलाइदिने क्या, फेरि बिस्नीलाई फेरि मार्ला फेरि।
त्यहाँबाट बिचबाट।
बिस्नी अङ्कलले फेरि सिधै
अङ्कलसँग डराउँछ
ओए त्यहाँ त हरिप सुकेर रहेछ, आन्टीले हल्लाउनु भयो त्यहाँ। सरिस हो त, जाके हो त, ऊ त आन्टीले हल्लाएको।
सकिन्न।
काट जा, बन्चरो लिएर आउनुपर्छ त्यसको लागि त, बन्चरो तिखर बन्चरो लिएर आउनुपर्छ, तिखर। तर ठाडै सुकेर रहेछ नि यो, होइन ठाडै सुकेर रहेछ, यसको लागि बन्चरो चाहिन्छ, बन्चरो।
त्यो भित्तामा अस्ति खोज्छु नि तल मान्छेलाई, त्यहाँ भए त म त एक्लै नै आउँथेँ।
ल साथीहरू दाउरा अब खोज्दैछौँ, अब भेटिन्छ कि भेटिँदैन।
आउनु मन्दिर हजुरको लागि।
यो चाहिँ यस्तो सिकारीले बनाएको अरे, सिकार खेल्न आउने मान्छेले यस्तो टेका टेका बनाएर माथि चाहिँ छाप्रो बनाएछन्, बस्ने छाप्रो। ठ्याक्कै यहाँ खोला पनि छ साइडमा, यहाँ बँदेलहरू आयो भने मार्न हुन्छ भनेर ठ्याक्क कस्तो आइडिया लगाएको कि है मान्छेहरूले पनि, मान्छेहरूको दिमाग चाहिँ हो क्या। दाउरा केही छैन साथीहरू, सबै काँचो काँचो मात्र छैन। अब काँचो त लग्ने होला के अरे, अब सुकेको केही छैनन्, एउटा जातै छैनन्, सब काँचो लग्ने त होला नि। सबै झाला काटेर काट्न आउने मान्छेहरूले सबै फाँड्दैछन् पुरै। सलिक्स झर वा सलिक्स, त्यो डाँडे हेर त उहाँ पुग्यो माथि, हेर त उहाँ पुग्यो। झर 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 माथि झर, ए माथि झर अरे तल झर।
रक्सी पनि छ।
रक्सी पनि छ हँ, खोइ देखा त। यो सेरोले फेरि डराउन दिन्छ यार, यो सेरो पनि आहा पछि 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 आहा।
ल है गाइस, म
खै त्यस रक्सी हो, सुन त रक्सी हो। ए फाल फाल त फाल त।
हो त दाउरा
ओए
ल गाइस, म यहाँ पुगेँ भ्यू पोइन्टमा।
कस्तो देखा सलिस त्यहाँबाट डाँडा कस्तो देख्यो? दामी देख्यो। ल झर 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 त्यहाँ नबस, दाउरा केही छैन। अब यो काँचो फाँडिदिन्छु म पनि। ए सुकेको लैजान पर्ला भनेको, सुकेको केही जाति छैन, यस्तो ठाकल घारी मात्रै छ, पुरै पुरै बाँझी मात्र काटेको नि त्यो झाला काट्न आउने मान्छेहरूले पुरै फाँडे। त्यही अब मैले त्यो
डाँडै भनेर नालमै
त डाँडे जस्तो त डाँडै, यसको जिस्काउने नाम चाहिँ डाँडे है साथीहरू, सबैले यसलाई डाँडे डाँडे भन्छ नि, डाँडे है यो। होइन कि मेरो भाइ हो क्या, मेरो भाइ यसको त मेरो भाइ होस्, केही छैन हो, छ्या काँचो मात्रै छन्, सुकेको छैनन्।
झरेको नि ल्याएको नि त यता।
हँ ल झर न त, ल झर, काटी ठोकेको अनि कहाँ निकाल्न मिल्छ त नि। यस्तो फाँडेन कि हेर न, यस्तो यस्तो यही अब यही लग्नु त होला के अरे, अब होइन यही लग्नु त होला नि। अब यही काँचो काँचो काटेर लैदिन्छु म पनि अरूले फाँडेको। ओके साथीहरू, एकछिन एकछिन एकछिनमा भेटौँ है त। यति त चढेँ है, ख्याल खालमै फेरि लोटेलो यार, तर सजिलो छ के, ट्याक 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 होइन।
यो के होला हजुरले अनुमान गर्नु त यो
के होला साथीहरू, यो मैले भनिसकेँ त अघि नै। तपाईँलाई के लाग्छ साथीहरू, यो के होला? यो सिकार खेल्ने सिकारीहरूले बनाएको हो कि यो आर्मीहरूले बनाएको हो कि के होला?
गेस गर्नु होला।
प्लिज कमेन्टमा भन्नु है साथीहरू। म चाहिँ माथि चढ्न सक्छु होला किन, माथि चढ्न सक्यो भने दाउरा त धेरै छ त्यहाँ, पुरै उक्काउँदै झार्दै उक्काउँदै झारेको गऱ्यो भने त माथि दाउरा त धेरै छ माथि। ल साथीहरू, म चाहिँ सेकेन्ड मालामा आइसकेँ, सेकेन्ड मालामा चढेँ।
कति मलाई
त्यो चाहिँ सेकेन्ड तल्लामा चढिसकेँ साथीहरू।
त्यही पनि मैले सिकाइदिएको म।
म चाहिँ अब माथि टपमा पुग्न सक्छु कि नै गाइस? अलिक गाह्रै गाह्रै छ, गाह्रै गाह्रै छ जस्तो मानिरहेको छु, तर खै सक्छु होला कि नै सलिक?
सकिन्छ सकिन्छ, म चढिसकेको त, म चढिसकेँ त अहिले।
डर लागिरहेको छ गाइस मलाई। चढिसकेँ, हेर त यसलाई।
I am happy this month. Mobile खसाउनु होला है।
ओए सलिक्स,
चढ्नु चढ्नु के चढ्नु।
ए बा लाउरे त लाउरे।
I am Laure हो त अनि सकिन्न।
गाइस हामी चाहिँ सफल भए माथि चढ्नलाई।
म अहिले चढेको है गाइस। मेरो नि हजुरलाई
यो चाहिँ अघि नै चढेको, म फेरि यो दाउरा उकाउन सकिन्छ कि भनेर चढेको गरेर नसकिँदो रहेछ, पुरै काँटीले जाम गरेर।
काँटीले जाम गरेर
यस्तो दिमाग त मान्नुपर्छ यार। तलको भ्यू देखाइदिउँ है साथीहरूलाई। दिदी, म दिदी भारी पुग्यो कि नै? दिदी खै पुग्यो कि नै भारी? हामी चाहिँ माथि टपमा छौँ है साथीहरू। यस्तो दाउरा खोज्न आएको यस्तो छ्या, अब पुरै काँचो लैदिने हो, अब सुकेको एउटा छैन यस्तै।
जन्नतमा। यो पनि कस्तो बनायो नि, यो दामी बनायो।
यस्तो है।
खुट्टा हेर्नु न।
बिस्ने आउँदिनँ होला, मजा आउँदो रहेछ यार। तर यार डर त हरि डर लाग्थ्यो, तर त्यो तल तल पुरै उस भयो क्या।
हल्ली है मेरो बाब, नलड्नु न,
अँ हल्ले छ यार। ओए दाउरा त त्यहाँ हरि हरि सुके रहेछ त्यहाँ दाउरा। ओए होइन दाउरा सुके रहेछ नि होइन।
ए झर के म जान्छु दाउरा निकाल्न।
ल
सक्नुहुन्न, कति बलियो छ, काँटीले ठोक्यो। फेरि लोट्नु होला फेरि।
पुरा यो काँटीले जाम भएको कसरी निकाल्न सकिन्छ र यो? हैँसाले लात्तीले हानेर भत्काइदिनु पर्छ क्या हो।
दामी छ।
सकिन्न होला तर कहाँ सोचे यस्तो सजिलो छ र यसलाई भत्काउन।
यहाँ क्याम्पिङ गर्न मजा आउँछ।
यहाँ कतिजना बस्थ्यो होला सलिक्स भन् त?
लगभग दुईजना, दुई तिनजना समथिङ।
दुई तिनजना बस्थ्यो होला है, दुई तिनजना होइन। तर मान्नुपर्छ यार यस्तो बनाउने मान्छेले त यस्तो टेका टेकाको यति ठुलो रुखमा है टेका टेका लगाएर।
कम त गाह्रो भयो होला, कम त
अँ अनि होइन दुई तिन दिन त लाग्यो होला है यसलाई बनाउन। खै सलिक्स देखाऊँ त, हेर त, ए हट त, यस्तो तल यस्तो टेका टेका बनाएर यी हेर त साथीहरू।
ल त्यो उस डाँडे भनेको नहान्नु है, करप गरिदिनु होला।
हँ बाबा हामी त्यहाँ तलबाट आयौँ है।
त्यहाँबाट आएको हामी।
यस्तो छ है तल खान भाउजू।
ओ देखाउनु न,
फाइनल गाइस हामी सफल भयौँ है चढ्नलाई।
जस्तै सगरमाथामा सफल भयो, हामी पनि यहाँ सफल भयो। त्यो धुलै धुलै।
ल अब तल झरमै छ भाइ,
हजुर झर्नु
पहिला तँ झर्न यार। ल साथीहरू अब चाहिँ हामी झर्न लाग्यौँ।
ल, राम्रोसँग झर्नु है हजुर, आरामले
अब कसरी झर्ने हो यार? चढ्ने बेला त मजाले चढ्यो, झर्ने बेला कसरी झर्ने हो? दिदी हामी झर्न सकिन्छ होला कि नै?
आरामले
ओ यार
ल, आरामले है त ल।
झर्न सकिन्छ कि सलेक्स?
यसरी छोपी छोपी सकिन्छ, छोपी छोपी
ओइ मेरो खुट्टा त खतरा देखियो। खुट्टालाई इग्नोर गर्नुहोस् है, गर्नुहोस् है साथीहरू।
ल, खुट्टा इग्नोर गर्नु है। लास्टमा मलाई कट्टु लगाएर आएको
ओ झर्न सकिन्छ कि नै यार, झर्न सकिन्छ कि नै साथीहरू, झर्न सकिन्छ कि नै? डर लाग्यो त यार। ल साथीहरू तल गएर भेटौँला है त। दाउरा अझै भारी पुगा छैन, यस्तो दाउरा खोज्न आएको र यस्तो छ हालत।
भयो।
पुरा यहाँ कुहिए रहेछ, यस्तै चढिसक्नु रहेछ। ओइ मा कसम, ओइ मा कसम, तिमी बडा च्वाक छौ। साथीहरू ल म चाहिँ माथि पुगेर तल आउन पनि सफल भएँ है।
ओ
ताली बजेन यार मेरो लागि, के भयो
ताली ताली यहाँ माथि पुगेर होइन, तल आउन सब यता माथि पुगेर सल्युट सल्युट।
तल आउनु भयो हाम्रो दिदी। दिदीलाई एक सल्युट हान, सल्युट हान। ल साथीहरू अब चाहिँ दाउरा खोज्नुपर्छ है त। ल हामी अब
ल अब को को लोड्छ थाहा छैन,
लोट्न त को लोट्ला र? मेरो भाइ लास्ट सानो देखियो क्या हो?
देखाइदिउँ न।
मेरो भाइ सानो लास्ट सानो देखियो र? ला सानो देखिरहेछ है, छ्या बिल्ला हुने भयो यार। ऊ जमुना आन्टीको भारी त बाबा my God, ओ सिलाको भारी त जमुना आन्टीको भारी है यो। गरौँ हो किन आन्टी? हँ ए यता हाम्रो भाउजूको पनि क्या सानो देखियो है भारी त। भाउजूको र मेरो एउटै एउटै छ है, तर काँचो भएर यो अलि उस देखियो, सानो भारी देखियो, तर यो गरुङ्गो हो कि।
उठाउन पो सकिन्न।
जमुना आन्टीको पुरै सुकेको हो होइन जमुना आन्टी? अँ जमुना आन्टीको त पुरै सुकेको के। ल साथीहरू माथि अब बिसाउने ठाउँमा गएर भेटौँला है।
के गराउनु भयो?
ल साथीहरू म चाहिँ भर्खर घर आइपुगेँ जङ्गलबाट। यहाँ चाहिँ हाम्रो बजैले के गर्दै बस्नुभयो बजै?
ए रश्मि बाट्नु।
कति बाट्नुहुन्छ र रसी मात्रै बाटेको बाटै बाटेको बाटै,
ए खै
के भएर के गर्दै बस्नुभएको थियो त?
के
भारी गरौँ भएर क्या कस्तो मन्टो दुखिरह्यो यो घाँटी। आज चाहिँ मिठो घाम लाग्यो, नुहाइदिन पर्यो अब सर्लक्क लाएर।
खोलेर
के हेर्ने र एकछिन रोक्नु न। के गर्दै बस्नुभयो त? भात खानुभयो?
भात खाएको पनि छ रोज बाँध्छ।
2 बज्न लाग्यो भर्खर। 12 बजीतिर गएको थियो, 12 बजीतिर गएको थियो, कति बजीतिर गएको थियो बजे? 11 बजीतिर हो क्या सायद होइन। भिडियो बनाउनुको लागि मात्रै जङ्गल गयो नभनिदिनु है, म पहिलेदेखि जङ्गल जाने दाउरा खोज्ने, अब गाई बस्तु त केही छैन, बाख्रा साख्रा त केही छैन घाँस सास खोज्नलाई। यसो
त्यहाँबाट जान्छ नि।
भाउजूहरूसँग कहिलेकाहीँ बारको दिन गइरहेको थिएँ पहिला पहिला, अनि बिचमा अनि सन्चो भएन, बिरामी भयो, अनि त्यसपछि जान छोडिदिएँ। अनि फेरि आजभोलि चाहिँ कहिलेकाहीँ जान्छु। अनि आज गएको बेला यसो भिडियो सिडियो बनाऊँ, अब भ्लगर भएपछि है यसो भ्लग बनाऊँ भनेर, होइन बजै?
हो।
आलु खन्ने भनेको आज खै
भोलि भोलि खन्न जानु।
जाँगरै लाखाइन। भोलि अब भोलि भोलि भन्दा भन्दै त आलु कुहिन्छ, पुरै बुटा मरेछ।
कुन पानी आउने कुन छ।
अब नुहाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो। मकै खै र मकै लानु पऱ्यो भने त झन् खानुभयो पुरै।
अब टिल्लाले भुत्छ त्यहाँबाट खालोस्। सोचेको के खाम के खाम भयो त्यहाँबाट फ्वाँक हालेँ।
म त मकै लिएर गएँ अलि शिलाले भनेको त।
ए अहिले मकै भुत्छ त्यहाँबाट मकै खानेको फोटो खिच्दियो।
कसको?
तेरो मेरो खै।
ल साथीहरू अब एकछिनमा भेटौँला है। अब नुहाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो।
हेरौँ ल,
आज आलु खन्न नि जानु पर्ला पर खेतमा।
हेरौँ
ल साथीहरू एकछिनमा भेटौँला त।
हेर।
ल साथीहरू अब हामी चाहिँ आलु खन्न जान लागेको। धेरै त छैन, थोरै छ, त्यही पनि। जानकी दिदी आउँछु भन्नुभएको थियो, कति बेला आउनुहुन्छ? जानकी दिदीले दुध दिन जानुभयो। आलुबारी देखाउन नि लाजै लाग्दो यार, पुरै मरेर पुरै कालै भयो। हेलो गाइज, हेलो गाइज, आउनु पऱ्यो कि यत्रो धेरै आलु छ, आज खनि सकिन्न के, परमा लाउन आउनु पऱ्यो, पछि म पनि आउँला के रे। आऊ ईशा। ल ल ल ल मेरो आलुबारी हेर्नु है त साथीहरू, कस्तो भयो म देखाउँछु। हेर्ने लायक त छैन, त्यही पनि हेरिदिनु। आलुको बुट्टा चाहिँ यसरी मरेको कि, त्यही भएर यो यत्तिकै उस गर्नुभन्दा यसलाई खनिदिनु पऱ्यो भनेर। हाम्रो प्याज हो क्या त्यो, प्याज पनि प्याज नि भएन खै के हो के हो, भङ्ग नभएर हो कि के हो के हो,
पुरा नखापेको नखापेको ल बस यहाँ।
नखापेको।
आलु खन्न आएको हो।
ल खन, कहाँबाट सुरु गर्ने? यताबाट सुरु गर्ने, कहाँबाट सुरु गर्ने?
कता खाएर तिम्रो आलु जतासुकै छ।
यही त नि, यति छ, अनि फेरि उता पनि छ, यता पनि छ, यता लसुन छ, मुला पनि यत्रो भइसक्यो नि, यत्रो।
अस्ति यही हो तिमीले खनेर लगो।
अँ त्यो त ठुलो ठुलो हो, यो सानो सानो हो क्या।
आयो
मुला पनि उखेर लग्नु पर्छ क्या हो।
खै कताबाट खन्ने हन्, म त थाहा छैन।
खन खन न, अलिक मजाले खन ल। ईशाले खनेको हेर्नु साथीहरू, प्वाक्क फेरि आलु नि
खै त आलु?
तल होला नि तल।
इ वाह कति ठुलो, एउटैले छाप पुग्ने जस्तो छ।
हो मैले त होला जस्तो माने छैन यार आलु त।
ओ my God. E take it.
Urmila छोरी कति वर्षको भए? छोरी कति वर्षको भयो नि भनेको? Thank you. आलु चाहिँ भएछ कि तर यत्रो यत्रो सानो सानो भएर रोक न, कस्तो थर्काएको हो ये भगवान्।
बोरा राख्ने त।
यस्तो भ्लगर जस्तो मान्छेलाई नि यस्तो थर्काउँछन्।
वाह के हो यो? आलु।
ओ एउटा गाछमा हो त सबै यत्रो भएको।
या कसको आलु हो? मैन्सा दिदीको आलु हो नि त।
तर आलु त भयो कि, तर यस्तो अलि सानो सानो भयो कि।
यता हेर न बाबु अरे बाबु
स्ट्यान्ड लगाएर गरौँ है
कसको बाबु हो? मैन्सा दिदीको हो न, मैन्सा दिदीको बाबु हो नि।
यस्तो स्ट्यान्डमा अड्डाएर गराउनु पर्यो।
यस हो न।
ईशालाई को भाग्यमानले पाउने होला है यस्तो काम गर्ने?
अनि
को भाग्यमानीले पाउने होला है?
नो मिनी बाबु
यत्रो बोरा, यत्रो बोरा आज भरिन्छ हाम्रो, यत्रो बोरा, यत्रो बोरा भरेला गाइस।
बोरिन्छ। यस
सबै खनिदिनु पर्छ क्या हो?
खन्देऊ इस आएको बाबु।
सबै त के खन्नु फेरि, सबै फेरि अलि भएन चाहिँ।
अब म मुला के अरे मुला नि खन्ने हो।
मुला त नखन मलाई,
वाउ उता खान जाऊ तिमीले।
उखालिदिन्छु कि मैले यो। के साह्रो हौ,
ऊ
के साह्रो हौ।
ल यहाँ दा गर यहाँ।
तर यो त अलिक ठुलो ठुलो हुन्थ्यो कि के कसो हो र?
मलाई थाहा छैन कि।
के गर्ने, भर्खरका केटीहरूले गरेको काम यस्तै हो। भर्खरका केटीहरूले गरेको काम यस्तै हो साथीहरू।
यो खनाउने मुला उखाल्दै ल नौ मुला। जब यो माथिको के गरे यस्तो हाँगा उखालेर हो आलु खन्ने।
होइन, तिमीलाई सजिलो होस् भनेर हो कि।
उखल। वाह, यहाँ डागर नि यहाँ।
I love you, I love you, I love you Shantaram, Shantaram. के को बुटा हो र यो?
गाँजाको हो क्या त्यसो
गाँजाको बुटा जस्तो छ, गाँजाको बुटा जस्तो छ यो त। ओइ नछोडिकन खन है। ओइ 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 ओइ, छोपो छोपो छोपो।
क्वाक्यो।
त्यो हुन्छ धेरै ढङ्ग भएपछि। खै यहाँ ल्याउ,
तिमीले अर्कोले खन्न नजाऊ, तिमीले ठुलो ल्याएको
एकचोटि ट्राई गरौँ न, देऊ न अलि।
छैन कि।
मेहनतको फल यस्तो छ है, देखाउन नि लाज लाग्दैन। छ्या, त्यही सानो सानो हो है।
यता राखेर देखाएको हुन्छ, यता सुन्यौ, यता यता राख कि यता
अझ हेर, देखाएको हेर न, अझै देखाएको। यता राखौँ है। साग लभर हो।
भन्नु कि सागको
मलाई पार्साको सागसँग त म जति पनि भात खाइदिन्छु।
एउटा पात नि खान्न मैले।
हो, यस्तो मान्छे त ठिक हुन्न नै, यस्तो मान्छे त ठिक लाउन्न मलाई।
Look at that,
मुला
मनिषाको मुला यो फेरि। लुक,
छ्या, कस्तो नभएको हो र यार। नखोलौँ न है यो अलि सिन्की हाल्ने भनेको यो मुलाको
हाल्यो अब सिन्की
कस्तो लौ।
हालौला त नि। उहाँ डाँडा
सिन्की हाल्नै भनेर चाहिँ मैले मुला लगाएको थिएँ।
यो के हो बुटा आलु होइन र?
अब आधी आधी यो आलुको बुटा कुन एङ्गलबाट देखाउ तिमीले भन त। यो आलुको
के त्यस्तै देखेको मैले।
के भन्नु, हेर न त, एउटा मुला बोकेर हिँड्न सकेन नि। नखोल है यो।
ल ल
खै र आलु?
कुन चाहिँ
छ्या,
माले
माले
काट्यो यो त।
सबै आलु यत्रो यत्रो फलेको यहीँ परे।
तिम्रो मुला नि यत्रो योभन्दा ठुलो हुन्न।
अझै उखालिदिउँ होइन मुला पनि। के हो यस्तो तरुनीहरूको काम भएर होला के अरे।
ल यतातिर उखल, म यता खन्छु।
यता नखने, यता पनि छ क्या आलु?
यता नि छ।
अँ
आलु खन्न कि आलु। अँ बाबुको होइन, ऊ त मनिषा दिदीको आलु हो।
मान्छे दिदी लाउन आलु भन।
भन्नै फालेको मैले।
ल गाइस, फाइनली हामीलाई चिया आयो है।
चिया आयो, यस्तो हात हातमा चिया आयो।
यस्तो थाकियो चिया
जोन खाए पनि हुन्छ के कुन खान्छ?
खनेको
आलु खन्दा खाँदै जुन भयो नि हुन्छ।
चिया लौ, ए लौ न।
यो चाहिँ अब यो लास्ट है हाम्रो लास्ट।
वाह,
अलिकति उता पनि छ, त्यो चाहिँ अलिक खन्ने यस्तो भएन, त्यो पछि
त्यहाँ पनि चिया पकाएर पकाएर दिएको कि त्यो टाइम लाग्यो पानी टङ्कीमा।
ए
पछि खन्न पर्ला। नमस्ते गर दिदीलाई। सोफी दिदीलाई नमस्ते गर भनेको चाक देखाइदिन्छ है।
सोफी यस्तो माक्किसी, सोफी सोफी यस्तो माक्किसी सोफी। गाइस, हाम्रो धनियाँ
चस
ल हेर
देखाइदिएको होइन र?
चस
चेस ल
हाम्रो धनियाँ देखाइदिएको होइन र?
धनियाँ देखाएको देखाइछु।
लोकल धनियाँ।
हजुर
यस्तो कहिले पनि होइन।
बोलो बोलो बोलो, आगो बोलो, आगो बोलो। ल साथीहरू, हामी चाहिँ करेन्ट चोचो पकाएर खान लागेको। अब हामीसँग चाहिँ 5वटा करेन्ट चोचो छ, हामी 3जनाले खाने। भोक लाग्यो, जङ्गलबाट आएर पनि नास्ता त खाइएको थियो, नास्ता भन्नाले मकै सकै भुटेर त खाइएको थियो। अनि यो चाहिँ कस्तो खान मन लागेको थियो करेन्ट च्याउच्याउ। अनि म जानकी दिदी ईशा भएर चाहिँ अब करेन्ट च्याउच्याउ बनाएर हामीले खान लागेको, आगोमा पकाएर। खै डेक्ची खै उसमा हो। ओ सेलरोटी खाऊ। कसले दियो र?
हेलो गाइस, मेरो मुखमा के आएछ गाइस यस्तो?
तातो तातो रहेछ सेलरोटी।
तिनजनालाई दुइटा ल्याउनुहुन्छ।
एक घन्टा पो ल्याउनु पर्छ।
बनाएको थिएन, दुईवटा मात्रै थियो जम्मा।
त्यो ल्याउनु, अरू ल्याउनु न अहिले।
जानुपर्छ, मम्मीले बनाउनु।
कहिले बनाएको र?
हिजो बनाउनु थालेको, हिजो बनाउँदा छोडेको अरे मुन्नाले यो।
छैन है, कस्तो अँध्यारो देखियो है, केही हुन्न है। ल साथीहरू, हामी चाहिँ करेन्ट च्याउच्याउ बनाएर हामी चाहिँ यहाँ खान लागेको। देखाइदियो साथीहरू। ए घप्पै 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 लाग्यो फेरि।
मेरो अँ के अन्डा पोख्यो नि लोकल कुखुराको अन्डा
खाए ल गाइस, लोकल कुखुराको यो।
होइन र?
लोकल कुखुरा हो क्या त? हेलो,
दिदी घरमा जे पनि लोकल लोकल पाइन्छ क्या यहाँ फेरि।
लोकल कुकुर छन् गाइस।
मेरो चाहिँ यस्तो अन्डा हाफ बोइल बनाएको है, कस्तो पिरो भएको यार।
होइन, यो अन्डा तेलमा बनाएको, रक्सीमा बनाएको नि।
किन रक्सी रममा बनाएको के गाइस हामीले त।
किन रक्सी रक्सी ए
बोतल देखाइदिनु न यहाँले न।
हेलो गाइस, हामीले
रमको हामीले त चान्नी चुन्नी इस्तेमाल गरेन नि, रमको बोतलमा हो।
भोलि हग्न सक्दैन यार म त। के हुन्छ र?
त्यो चाहिँ खा
त्यो अन्डा ल
चोचो खानु अन्डा खान्छ। भोलि हाम्रो नेप्टी फेरि बिमार भयो भने फेरि
पिरो यो कस्तो पिरो भएछ यार।
सुप सबै हालेको त नि।
रातभरि हामी टोइलेट त जान्नौँ नि गाइस।
कति भ्याउनु भएको हजुर अन्डा?
आधी नेप्टीले खायो, आधी मैले।
अझै त्यहाँ दाइलाई बर्थडेमा नि बोलाउनु भयो, बर्थडेमा पनि जानुपर्ने छ।
अँ के
दाइको छोरीको बर्थडे आज। आज आलु पनि खन्ने हो, जङ्गलतिर पनि गइयो। साथीहरू आजलाई चाहिँ यति नै भिडियो है। सबैले हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू। आजलाई चाहिँ यति नै, बाई बाई।
बाई बाई।